तर यो सन्दर्भमा ज्योति मगर बहिनीले जे भन्नुभयो सोह्रै आना ठिक छ, समर्थन छ। फेरि अर्को उग्रता, ज्योति मगरजी जस्तो मान्छे कोही जन्मिएकै छैन, त्यस्तो इमान्दार, त्यति महान भन्नु पनि भएन क्या, किन छैन होइन?
एलिनाजीले भनेको त्यो कुरा चाहिँ ठिक भयो लाग्यो तपाईँलाई?
उहाँलाई त्यस्तो लाग्ला, उहाँले अब मुखले भन्नुभयो या पेटले भन्नुभयो, मनले भन्नुभयो त्यो मलाई थाहा छैन। तर कुरा के हो भने
ज्योति दिदीलाई मेरो कुरा जोडेर कसैले केही नलेख्नु छ है। उहाँ जस्ती इमान्दार, साहसी, समझदार र बुद्धिमानी नारी अरू जन्मेकै छैनन्, उहाँले मेरो जिम्मा लिनुभएको होइन भनेर लेख्नु भएको छ होइन। त्यो
प्रकाश सुवेदीजीले गर्ने नि त्यही हो नि, कस्तो कुरो गर्नुहुन्छ, टिआरपी बिना अथवा भाइरल नभएको अवस्थामा उहाँको प्रोग्रामको चाम घट्छ भन्ने उहाँलाई लागेको होला। ए बाबा, एउटा कुरो के भने बालक धेरै जिज्ञासु भयो, बालबालिका भने आमा म कहाँबाट जन्मिया भनेर सोध्न सक्छ क्या। स्टन्ट गर्ने काम गरिरहनु पर्छ भन्ने एउटा अघोषित मान्यता छ। नाम होस् या बदनाम, गुमनाम कहिले नहोस् भन्ने सिद्धान्तबाट परिचालित धेरै मान्छे छन्। मैले एलिना बहिनीलाई, चौहान बहिनीलाई त्यो भन्न त खोजेको होइन। मिडियाले त संजोग कोइराला र वर्षाको पनि डिभोर्स गराइसकेका थिए नि, होइन र? अब नहोस् भनेर हामीले कामना गरौँ, तर अब यही मिडियाको कारण, अन्य हङ्गामाको कारण उनीहरूको सम्बन्ध सङ्कटमा परेको भन्ने पनि हामीलाई लागेको छ। हामीले त सोचेको उनीहरूको प्रेमको निशानीको रूपमा नयाँ बाबु पनि, बेबी पनि धरतीमा बाबु नानी आओस् भनेर सोचेको। सर बहिनी, तिमीले सानातिना कुरामा एटिच्युड देखाउनु हुँदैन भनेर आयोजकले भनिरहेछन्।
होइन, आफूलाई त पीडा भएको रहेछ नि तपाईँलाई।
आयोजकले सुन्नु सुन्नु, आयोजकले गल्ती गरेको भए, आयोजकले गल्ती गरेको भए माफी माग्नुपर्छ।
रातभरि पनि सुन्नुहोस्, रातभरि पनि राति सुत्ने बेलामा पनि तपाईँको गीत गाउन पठाउने, आफ्नो साइडमा चाहिँ अलिकति ठुला भनाउँदालाई चाहिँ आजले बोलाएर चाहिँ उनीहरूको अगाडि चाहिँ गीत गाउन लगाउने होइन, अनि उनीहरूले सुन्नु भन्नको लागि चाहिँ आफू चाहिँ रक्सी खाने होइन, रातभरि गीत गाउन लगायो अरे।
सुन्नु सुन्नु, गीतै गाउन त लगायो होला, नाटक गर्नु त लगाएको होइन होला, गीतै गाउन लगायो होला। जसले जे जान्दछ त्यो गर्छन्।
ए अनि साइडमा रक्सी खाएर अरे।
अब कहिलेकाहीँ हामीलाई पनि अब कुनै त्यो खोइ के के खाए के के खाएनन्, अब म यहाँबाट ती मान्छे पनि चिन्दिनँ, मुख सुँगेको रिपोर्ट पनि छैन हामीसँग, ब्रेथलाइजरले हामीले चेक गरेका पनि छैनौँ।
तर फोटो तालमा चाहिँ ज्योति मगरले पनि स्टाटस लेख्नु भएको छ होइन, उता एलिना चौहानले पनि लेख्नु भएको छ भर्खरै है, केही मिनट भएको छ।
के लेख्नु भएको छ?
म त्यो पढेर सुनाउँ तपाईँलाई, पढिबाट सुनाउँछु है त।
पढिबाची सुनाउनु।
सुरुमा चाहिँ ज्योति मगरबाट जाउँ है।
हुन्छ,
ज्योति मगरले के लेख्नु भएको छ भन्दाखेरि यति बेला सामाजिक सञ्जालमा चाहिँ त्यो म पढेर तपाईँलाई सुनाउँछु। विषय अमेरिका टुरबारे भनेर लेख्नु भएको छ होइन। आरोप प्रत्यारोप गर्ने विनोद अधिकारी र एलिना गाली खाने हामी, अरू कलाकार पैसाको लागि बोलेनन् रे, माफ गर्नुहोला, मैले अमेरिकामा सबैभन्दा कम पैसामा सो गरेको थिएँ, तर जतिमा एग्रिमेन्ट भएको थियो त्यति नै लिएको हो, एक पैसा बढी लिएको होइन र आयोजकको गतिविधिमा बोल्ने विषयमा चित्त नबुझेको कुरामा मुखमा बोलियो, झगडा गरियो, सायद म जति लाउड त्यहाँ कोही थिएन, तर हामी परिस्थिति अनुरूप परिपक्वताका साथ निर्णय गरेर अगाडि बढ्यौँ र हरेक कार्यक्रम सफल पार्यौँ। सबै कलाकारको स्वभाव एउटै हुँदैन कि असन्तुष्टि मनमुटावलाई मिडियामै उचाल्नु पर्ने, हामीले जहाँ समस्या भयो त्यहीँ डिस्कस गरी समाधान गरियो, आफ्नो कर्तव्य पनि पुरा गरियो, आफ्नो आत्मसम्मानको पनि रक्षा गरियो। अब यो कलाकार भएर एलिनाको पक्षमा बोलेन भन्ने कुरा, एलिनाको घरेलु हिंसामा सबैभन्दा पहिले बोल्ने मै हुँ, तर एलिनाको अन्य लफडाहरू लभ परेको, ब्रेकअप भएको, साउन्ड सिस्टम झुर भएको, आयोजक खत्तम भएको आदि इत्यादि लफडामा हामीलाई बोल्नु जरुरी छैन, त्यो उहाँको व्यक्तिगत असन्तुष्टि हुन्। मलाई आयोजकले खराब नियत राखेर रुमबाट ननिस्किँदा सयमा फोन गरी पुलिस बोलाएर आयोजकलाई खोरमा थुनाउने मान्छे म, फोन गरी खोरमा थुनाउने मान्छे म। सामाजिक सञ्जाल र मिडियामा मुद्दा उछाल्नेको सख्त विरोध हुँ। मलाई लाग्छ आफ्नो आत्मसम्मानका लागि लड्दै गर्दा अर्काको मानहानि नहोस्, त्यसैले एलिनाको लागि मैले स्ट्याटस लेख्दा पनि नाम नखुलाइकन लेखेको हो। सबै मान्छे प्रकाश सुवेदी दाई मुखमा बोलियो, प्रकाश सुवेदी दाई।
पढ पढ।
ज्योति दिदीलाई मेरो कुरा जोडेर कसैले केही नलेख्नु छ है। उहाँ जस्ती इमान्दार, साहसी, समझदार र बुद्धिमानी नारी अरू जन्मेकै छैनन्, उहाँले मेरो जिम्मा लिनुभएको होइन भनेर लेख्नु भएको छ होइन। त्योभन्दा अगाडि चाहिँ 6 घन्टा अगाडि के लेख्नु भएको थियो भन्दाखेरि, मेरो आपत्ति आयोजक पक्षसँग हो, जिम्मेवारी पुरा नगरेको र अमर्यादित गतिविधि भएको विषयमा जसको घरमा पुगेका थियौँ, तपाईँहरू त कलाकारलाई माया गर्ने मान्छे, हामीलाई पनि माया र सम्मान दिनुभयो, त्यसका लागि मेरो कुनै गुनासो छैन, पेट भरेर खान दिनुभयो, बस्न दिनुभयो, त्यसका लागि हार्दिक धन्यवाद भनेर लेख्नु भएको छ होइन। अब ज्योति मगरबाट जाउँ हामी।
ज्योति मगरले लेखेको त्यो स्ट्याटस तपाईँले पनि सुन्नुभयो होइन, के बुझ्नुभयो तपाईँले? उहाँले लेखेको कुरा चाहिँ के राइट हो?
कलाकारिता क्षेत्रमा वा सिने नगरीमा स्टन्ट नगरी वा हङ्गामा नगरिकन स्थापित हुने धैर्यताले बस्ने कलाकार असाध्यै कम हुन्छन्। रङ्गमञ्चबाट आएकाहरूलाई सधैँ काम होला, कतिलाई कतिलाई नहोला। उनीहरूमा एउटा अडान र दृढता हुन्छ। जस्तो सोसियल मिडियाले एक्जाजरेट गरेको वा मसरुमिङ गरेको, चाहे त्यो पोलिटिकल नेता होस्, चाहे अभियन्ता होस्, चाहे सिने क्षेत्रको मान्छे नै किन नहुन्, गायनको मान्छे किन नहुन्, कलाकारिताको मान्छे किन नहुन्, उनीहरूले केही न केही हङ्गामा गरिरहनुपर्छ, केही न केही चर्चामा आउने स्टन्ट गर्ने काम गरिरहनुपर्छ भन्ने एउटा अघोषित मान्यता छ। नाम होस् या बदनाम, गुमनाम कहिले नहोस् भन्ने सिद्धान्तबाट परिचालित धेरै मान्छे छन्। मैले एलिना बहिनीलाई, चौहान बहिनीलाई त्यो भन्न त खोजेको होइन, तर यो सन्दर्भमा ज्योति मगर बहिनीले जे भन्नुभयो सोह्रै आना ठिक छ, समर्थन छ। फेरि अर्को उग्रता, ज्योति मगरजी जस्तो मान्छे कोही जन्मिएकै छैन, त्यस्तो इमान्दार, त्यति महान भन्नु पनि भएन क्या, किन छैन होइन?
ए एलिनाजीले भनेको त्यो कुरा चाहिँ ठिक भयो लाग्यो तपाईँलाई?
उहाँलाई त्यस्तो लाग्ला, उहाँले अब मुखले भन्नुभयो या पेटले भन्नुभयो, मनले भन्नुभयो, त्यो मलाई थाहा छैन। तर कुरा के हो भने ज्योति मगरले वस्तु त ठिकै कुरो गर्नुभयो, राम्रै कुरा गर्नुभयो ज्योति मगरजीले। उहाँले भन्नुभयो कि कसको माइक कहाँ बिग्रियो, कसको आयोजकसँग लफडा भयो, कसको के भयो, यो विषयमा होइन, जेन्युन विषयमा बोलेको छ। पीडा पर्दाखेरि, दुःख पर्दाखेरि, आपत पर्दा मैले साथ दिएको छु भन्नुभयो। That's the correct, एकदम यो ठिक कुरा हो र एब्सोल्युटली यसमा म समर्थन गर्छु म पनि। अब जहाँसम्म एलिना चौहानको कुरा छ, उनी जहाँ पनि हङ्गामा गरिरहेका छिन् होइन। अब यो अमेरिका काण्ड भनेर भनेका छन् मिडियाहरूले यसलाई। अब म यसमा मिडिया ट्रायल नहोस् भन्ने मान्छे।
होइन, नाम नखोलाइकन ज्योति मगरले लेख्नु भएको छ, तर फेरि मिडियाकर्मीले चाहिँ मिडियाबाजी किन गरेका?
मिडियाकर्मीले त अब तिललाई पहाड बनाउँछन्, सानो चिजलाई भ्वाङ पारेर यामानको बडेमान बनाउँछन्। मिडियाको काम भनेको त तपाईँको यताको कुरा उता लगाउने, यताको कुरा उता झोस्ने हुँदो रहेछ नि त अहिले सोसियल मिडियाको होइन। नारद मुनिले सकारात्मक समाचार फैलाउँथे, अहिले नारद मुनि पनि भन्छन्, नारद मुनि भने ऋषि हुन्, उनले कहिल्यै नकारात्मकता फैलाएनन्। गोएबल्स शैलीको तपाईँको डिसइन्फर्मेसन र मिसइन्फर्मेसनले घर गरेको छ। ल हेर्नुहोस्, मिडियाले त संजोग कोइराला र वर्षाको पनि डिभोर्स गराइसकेका थिए नि होइन र। अब नहोस् भनेर हामीले कामना गरौँ, तर अब यही मिडियाको कारण, अन्य हङ्गामाको कारण उनीहरूको सम्बन्ध सङ्कटमा परेको भन्ने पनि हामीलाई लागेको छ। हामीले त सोचेको उनीहरूको प्रेमको निशानीको रूपमा नयाँ बाबु पनि, बेबी पनि धरतीमा बाबु नानी आओस् भनेर सोचेको, अब त्यो नजन्मिँदै यिनीहरूले हलचल ल्याइदिने जस्तो दुष्प्रयास गरेका छन्। र जहाँसम्म एलिना चौहानको कुरा छ, विगत 2 वर्ष यता यो वा त्यो प्रकारले उनले हङ्गामा गरिरहेका छिन्। कहिले धोकेबाज हौ तिमी भन्दै गीत गाउँछिन्, कहिले कट्टा हानिदिन्छु भन्छन्, कहिले आफ्नो सम्बन्धलाई लिएर हातको मेहेन्दीको रङ नसुक्दै गलाको मङ्गलसूत्र टल्किरहेको बेला, सिउँदोमा सिन्दुर झल्किरहेको बेला नै उनले आफ्नो सम्बन्ध समाप्त पार्छिन्। अब फेरि प्रकाश सुवेदीको सोमा गएर के के बोलिरहेका छिन् होइन।
होइन, ज्योति मगरले जुन भन्नुभयो नि, प्रकाश सुवेदीलाई पनि आरोप लगाउनु भयो होइन, के प्रकाश सुवेदीलाई आरोप लागेको ठिक हो?
होइन, प्रकाश सुवेदी नेपालको रङ्ग पत्रकारिताको भीष्म पितामह बन्नुपर्ने मान्छे, उहाँले कन्ट्रोभर्सीको आफूलाई बादशाहको रूपमा प्रस्तुत गरिरहनु भएको छ। हुन त महेश बस्नेतको पनि प्रशंसा गरेर देखिरहेको थिएँ मैले उहाँले होइन। उहाँले चाहिँ कस्तो भने, जस्तो कुनै मान्छेको कुनै समय कोसँग प्रेम थियो होला, यहाँ कसको कोसँग प्रेम हुन्छ, ब्रेकअप हुन्छ, त्यसको ठेगान त हुँदैन। अब त्यो प्रेम भएको कुरालाई चाहिँ उहाँले विवाहपछि पनि तपाईँको त फलानासँग प्रेम थियो भनेर घरबारै तोड्ने गरी उहाँले त्यसरी गैर जिम्मेवार ढङ्गले प्रोपोगान्डा गर्नुहुन्छ।
तर ज्योति मगरले सिधै के भन्नुभयो, टिआरपीको लागि चाहिँ प्रकाश सुवेदीले यस्तो काम गर्नुहुन्छ।
प्रकाश सुवेदीजीले गर्ने नि त्यही हो नि, कस्तो कुरो गर्नुहुन्छ, टिआरपी बिना अथवा भाइरल नभएको अवस्थामा उहाँको प्रोग्रामको चाम घट्छ भन्ने उहाँलाई लागेको होला, त्यसकारण उहाँले त्यो गर्नुहुन्छ। फेरि सिने क्षेत्र कुन दार्शनिक चिन्तन हुने ठाउँ छ र कलाकारितामा कहाँ त्यस्तो खालको स्पेस छ र? त्यसकारण यस्तै हल्का फुल्का कसको को छ विवाह भयो, को छ रोमान्स भयो, कसको को छ ब्रेकअप भयो, कसले के गरिरहेछ भन्ने कुरो नि प्राथमिकतामा पर्दो रहेछ।
फेरि एलिनाजीले चाहिँ किन सपोर्ट गरिराख्नु भएको छ ज्योति मगरलाई, गाली नगरिदिनुहोस् उहाँलाई भन्नुभएको छ कि
होइन, अब एलिना मगर के अरे एलिना चौहानले ज्योति मगरको समर्थन गर्नु भने त प्रोटेक्सन खोज्या पनि होला नि त।
चौहान?
अब सबै मान्छे उनलाई सपोर्ट गर्दैनन्, उनी क्राइसिसमा हुन सक्छन्।
ए
अब यो मलाई सबभन्दा अहिले हास्यास्पद लागेको चाहिँ अब सुरुमा चाहिँ त्यो उसले भनिन् नि कला र अर्की बहिनीले सुरुमा चाहिँ ओहो आयोजकहरू क्या राम्रो, कस्तो उच्च कोटिको भनेर तारिफ गरिन्, तारिफको पुल बाँधिन्।
लम्सालले हजुर।
अब पछि चाहिँ छिची दूर दूर गरिन्, बिचैमा आफ्नो टिकट बनाएर नेपाल आइन् भनेर जुन अहिले आएको छ मिडियामा होइन। अब यसले के देखाउँछ भने सानातिना हल्का फुल्का कुरामा रमाइरहेछन्। कुनै बेला आफ्नो आलोचना गर्नेहरूको स्क्रिनसट राखेर हिरासतको यात्रा पनि गराइन् सानातिना मान्छेलाई। अब यसले के गर्छ त? अब आलोचना गरेकै भरमा मेरै आलोचना गर्छन्, खुइलाउँछन्, भुताउँछन्, नभएको झुटो आरोप लगाउँछन्, नक्कली जड्या बनाउँछन्। मलाई यदि झुटो लान्छना लगाएको कुरालाई स्क्रिनसट गरेर मैले यदि कसैलाई मुद्दा अभियोजन गरेँ वा साइबर क्राइम लगाएँ भने नेपालको जेल साँघुरो हुन्छ, हजारौँ मान्छे गिरफ्तार गर्नुपर्ने हुन्छ। एक होइन, दुई होइन, 100 होइन, 50 होइन, 100 होइन, 200 होइन, हजारौँ मान्छेले यो विगत 10 वर्ष यता मलाई नाजायज किसिमको झुटो आरोप लगाएका छन् र चरित्र हत्या गरेका छन्। अब गर्ने के? त्यसको स्क्रिनसट राखेर तिनीहरूलाई जेलको हावा खुवाउने? म त त्यो गर्दिनँ।
तर ज्योति मगरले त खतरा काम गर्नुभएको रहेछ नि पुण्य सर।
के गरिन्?
उहाँले त आयोजकलाई छैन होइन, आयोजकलाई त स्वयं फोन गरेर चाहिँ पुलिस बोलाएर खोरमा थुनाउनु पनि काम गर्नुभएको रहेछ। उहाँ त खतरा पो हुनुहुँदो रहेछ त।
आयोजक पनि हेर्नाका हुन्छन् नि। आयोजक प्रायोजकहरूले जब आफ्नो स्ट्यान्ड गुमाउँछन्, जब उनीहरूले कुकर्म गर्छन् होइन, चेलीबेटीमाथि काउचिङ ऊ गर्ने भन्छ नि एउटा, तपाईँलाई थाहा छ नि, अब त्यो अश्लील हुन्छ या नभनौँ होइन, त्यो के के गर्ने हरकत गर्छन् नि, अमानवीय व्यवहार, त्यो भयो भने त सयमा फोन गरेर बोलाइहाल्नु पऱ्यो नि।
हजुर। ए त्यस्तो व्यवहार भएको रहेछ।
त्यो हुनसक्छ, काउचिङ काउच हो कि यस्तै के भन्छ।
होइन, एलिनाजीलाई पनि भएको रहेछ नि त, उहाँले पनि बोल्नु भएको छ।
ए बाबा, दुर्व्यवहार भनेर त अहिलेको कानुनमा वास्तवमा कडासा कार्यान्वयन गर्ने हो भने तपाईँलाई घुरेर हेऱ्यो भने तपाईँले उजुरी दिन पाउनुहुन्छ क्या, त्यतिसम्म हुन्छ नि त। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने अहिलेको सन्दर्भमा जुन ढङ्गको हङ्गामा मच्चिरहेछ, जुन चिया कप्पा तुफान मच्चिएको छ, यो वाहियात र ननसेन्स विषयहरू आइरहेछ र यसले कलाकारहरूको मर्यादामा आँच पुर्याउँछ। जस्तो तपाईँलाई भनौँ, इन्डियामा सलमान खान, शाहरुख खान यिनीहरूको विषयमा, ऐश्वर्या रायहरूको विषयमा, हलिउड बलिउड हलिउडमा तपाईँको टम क्रुज, ब्राड पिटको विषयमा कति चर्चा चल्छ, तर उनीहरूले त्यसलाई इग्नोर गर्छन्। Ignorance is the best policy भनेर टम क्रुजले भनेकै छन् नि। नेपाल जस्तो अन्नेसेसरी अट्याक त गर्दैनन्, तर सिरियस अट्याक कहिलेकाहीँ हुन्छ, त्यो विषयलाई पनि उनीहरूले इग्नोर गरेर जान्छन्। त्यसकारण हामी कहाँ चाहिँ कलाकारहरूको कन्सिस्टेन्सी भएन, आफ्नो मर्यादा गुमाए भन्ने कुरा आइरहेछ। जस्तो महानायक राजेश हमालबाट सिक्नुपर्ने कुरा के भने उहाँले कुनै कुरा लुकाउनुहुन्न। अस्ति पनि अब त्यो उसँगको इन्टरभ्यू तपाईँले हेरिहाल्नुभयो नि, के त्रिपाठीले, अपिल त्रिपाठीसँगको साक्षात्कार, त्यसमा राजेश हमालले स्पष्ट रूपमा जति भन्न मिल्छ, जति खोल्न मिल्छ सबै खोलिदिनु भएको छ। उहाँले आफ्नो पारिवारिक सम्बन्ध, आफ्नो वैवाहिक सम्बन्ध अथवा आफ्ना प्रेम सम्बन्धहरूको विषयमा प्रष्ट रूपमा काहीँ नलुकाइकन छर्लङ्ग पारिदिनु भएको छ। त्यस्तो ट्रान्सपरेन्ट हुनुपर्छ। कुनै समय तपाईँलाई थाहा थियो भुवन केसीले एड्स आयो भनेर मिडियाबाजी भएको थियो, तपाईँहरू त जन्मिनु पनि भर्खरै भएको थियो होला। कुनै समय राजेश हमालको न्याकेट पिक्चर आयो अथवा उनले नाङ्गो फोटो पठाएका रहेछन् कता भनेर आयो, त्यस्ता त्यस्ता के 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 गसिपहरू पहिला पनि हुन्थ्यो, तर त्यतिखेरको कलाकारमा एउटा स्ट्यान्डर्ड थियो, क्वालिटी थियो, उनीहरूले मर्यादित ढङ्गले पेस हुन सक्थे। तर अहिले त अब के भन्ने, सानातिना कुरामा पनि मिडियाबाजी गरेको छ, हङ्गामा गरेको छ। अब बिचरा त्यो संजोग कोइराला र वर्षा हैरान भइसक्यो होलान् क्या, टोक्नु न बोक्नु, अब यो बनाएको छ, त्यो बनाएको छ, इधर बनाएको छ, उधर बनाएको छ। एउटा त्यो आफूलाई ज्योतिष भनेर चिनाउने भाइले विवाह गरे, अब त्यो उनी विवाह गरेको पात्रसँग गएर प्रकाश सुवेदीले के के सोधे, के के सोधे के पुरानो सम्बन्धको विषयमा आदि इत्यादि। ए बाबा, एउटा कुरो के भने बालक धेरै जिज्ञासु भयो, बालबालिका भने आमा म कहाँबाट जन्मिया भनेर सोध्न सक्छ क्या। यस्ता वाहियात कुरा सोधेर हिँड्नु हुँदैन भन्ने मेरो भनाइ हो, नजानी गाउँको बाटो सोध्नु हुँदैन।
भनेपछि वर्षा र सन्जोगको डिभोर्स अब हुँदैछ हो?
अब त्यो त अब यस्तो मान्छेले बढी हङ्गामा गर्यो, त्यो विषयलाई चर्कायो भने नभएको घटना पनि भइदिन सक्छ। त्यस्तो नहोस्, उनीहरू मिलेर जाउन्। योभन्दा अगाडि पनि डिभोर्स सिभोर्स के के भनिरहेको थिए। अर्को त्यो वर्षा शिवाकोटी भन्ने बहिनीको डिभोर्स भएछ, वर्षा राउतकै डिभोर्स भएको भनेर मिडियाबाजी भयो। उनीहरूको पनि सम्बन्ध 9 महिनाभन्दा बढी टिकेन।
होइन, उनीहरू बिचमा त तेस्रा कौन भन्ने र कुराहरू आइरहेछ, तेस्रा कौन चाहिँ को रहेछ?
अब आयो के के हो, अब त्यो त वर्षा आफैले ल्याएकी छिन्, जापानमा बस्ने कुनै महानुभावले उनलाई इमेल गरेर चाहिँ अब तिम्रो अहिलेको श्रीमान को चाहिँ मेरो एक्स गर्लफ्रेन्डसँग सम्बन्ध थियो, यो थियो ऊ थियो भनेर भने। अनि त्यही कुरा चाहिँ उनले इन्स्टाग्राममा त्यो म्यासेन्जरको च्याटलाई उनले हालिदिन्। अब त्यसले हङ्गामा भयो के भयो, तर अब संजोग भनेको वेल एजुकेटेड एउटा राम्रो किसिमको नलेज भएको भाइ हो, उनले सम्हालेर लान सक्छन्, I hope.
त्यही त नि। अब यति बेला चाहिँ अब जुन एलिना चौहानले लेख्नु भएको छ जुन कुराहरू छ नि होइन, के ज्योति मगर साहसी, इमान्दारी, समझदारी, बुद्धिमानी नारी हुन् र?
साहसी भनेर तपाईँले पासाङ ल्याम्बु नि बनाइदिनु हो कि क्या हो?
त्यही भन्नुहुन्छ त एलिनाजीले त।
सगरमाथा चढ्ने पासाङ ल्याम्बु अथवा तपाईँको महान नारीहरू पारिजातसँग तुलना गरेर हुँदैन।
के काम गर्नुभएछ ज्योति मगरले पुण्य सर?
यस्तो होला कि केटाकेटी कुरा नगराउनु, केटाकेटी आयो गोली चलायो मट्याङ्ग्राको सत्यानाश, दुध ओठ निचर्दा दुध आउला जस्तो केटाकेटी बुद्धिमा हामी जानु हुँदैन। मुख्य कुरो भनेको के हो भने एलिना अब सम्हालिएर अगाडि बढ्नुपर्छ। तिमीसँग धेरै राम्रो भविष्य छ, you have very bright future बहिनी। तिमीले सानातिना कुरामा एटिच्युड देखाउनु हुँदैन भनेर आयोजकले भनिरहेछन्।
होइन, आफूलाई त पीडा भएको रहेछ नि त उसलाई।
आयोजकले सुन्नु सुन्नु, आयोजकले गल्ती गरेको भए, आयोजकले गल्ती गरेको भए माफी माग्नुपर्छ।
रातभरि पनि सुन्नुहोस्, रातभरि पनि राति सुत्ने बेलामा पनि तपाईँको गीत गाउन पठाउने, आफ्नो साइडमा चाहिँ अलिकति ठुला भनाउँदालाई चाहिँ आयोजकले बोलाएर चाहिँ उनीहरूको अगाडि चाहिँ गीत गाउन लगाउने होइन, अनि उनीहरूले सुन्नु भन्नको लागि चाहिँ आफू चाहिँ रक्सी खाने होइन, रातभरि गीत गाउन लगायो अरे।
सुन्नु सुन्नु, गीतै गाउन त लगायो होला, नाटक गर्नु त लगाएको होइन होला, गीतै गाउन लगायो होला। जसले जे जान्दछ त्यो गर्छन्।
ए अनि साइडमा रक्सी खाएर अरे,
अब कहिलेकाहीँ हामीलाई पनि अब कुनै त्यो खोइ के के खाए के के खाएनन्, अब म यहाँबाट ती मान्छे पनि चिन्दिनँ, मुख सुँगेको रिपोर्ट पनि छैन हामीसँग, ब्रेथलाइजरले हामीले चेक गरेका पनि छैनौँ होइन।
तर फोटो त आएको थियो।
सुन्नु न, अब ती कुराहरू छोड्नुहोस् क्या। कहिलेकाहीँ हामी काहीँ काहीँ हिँड्दाखेरि हामीलाई त गीत गाइदिनु भन्छन्, गीत गाउँछ कि क्या हो भन्ने भ्रम हुँदो रहेछ भने अब उनी त गायिका हुन्, गायिकालाई गीत गाउनुहोस् नभनेर के कलाकारिता अभिनय गर्नुहोस् भन्छन् त, ठिकै होला।
अनि उहाँले चाहिँ फेरि अर्को आरोप के लाउनु भन्दाखेरि राति सुतेको बेलामा चाहिँ ढकढक गरेर रक्सी खाएर चाहिँ उहाँ,
त्यो गलत हो, त्यो कुरालाई ठाउँको ठाउँ प्रतिवाद गर्नुपर्छ, गर्नु पर्थ्यो। कतिपय चित्त बुझ्दैन भने कानुनी उपचार गर्न सकिन्छ। यसलाई मिडियाबाजी भन्ने गर्ने भन्दा पनि चर्चामा आउन भनेर म भन्दिनँ, अब के कारण यो मिडियाबाजी गर्नुभन्दा पनि सन्तुलित दृष्टिकोण अप्नाएर जानुपर्छ।
तर आयोजकले त बोलाउन छोड्दैन नि यसलाई होइन, फेरि अर्को ठाउँ जाँदै हुनुहुन्छ उहाँ
कहाँ कहाँ जानुहुन्छ तपाईँ असिस्टेन्ट हो कि क्या हो, एउटा लिस्टै तयार गर्नुहोस्, कहाँ कहाँ जानुहुन्छ, के के गर्नुहुन्छ।
होइन। यदि आयोजकलाई गाली त्यत्रो आरोप लाउनु भयो उहाँले होइन,
तपाईँको इन्टेलिजेन्स तगडै होला।
आरोप लगाइसकेपछि त कमसेकम अरू आयोजकले पनि नबोलाउनु पर्ने हो, किन बोलाउनु भयो?
किन जति चर्चा भयो जति भाइरल भयो उनीहरूलाई लटालट फाइदा हुन्छ।
ए
अब अहिले पुरानो जमाना रहेन, अहिले अकबरी सुनवा पनि सुन हो भनेर प्रचार गर्नुपर्ने बेला आयो होइन। माइलो सुनवा पनि ज्यादै प्रचार गरियो भने 24 क्यारेटको सुन जस्तो भनिदिन्छन् होइन। तपाईँको 20 क्यारेटको 14 क्यारेटको सुनवा पनि 24 क्यारेटको भनाउनको लागि प्रचार गर्नुपर्छ। भन्नाले प्रचार प्रसार उनकै बढी छ, हङ्गामा उनकै बढी छ, गीत पनि गाउन सक्छन् भनेपछि उनलाई बोलाइहाल्छन् नि। दुर्गेश थापाको त्यही त हो, दुर्गेश थापाले एकदम महान गीत रचना गरेर गाएर सङ्गीत दिएर चर्चामा आएका हुन् र स्टन्ट गरे के गरे के गरे त्यसपछि चर्चामा आए।
तर अहिले तर यति बेला त एलिना चौहानसँग त हामी डराउनु पर्ने अवस्था आयो होइन,
किन
तपाईँ डराउनुहुन्न?
होइन, अब डराउनु पर्ने सिङजुरा छैन, हकुवा गर्दै आउँदिनन्। सन्तुलित कुरा, उनलाई हामी तारिफै गर्छौँ, उनको भलो नै चिताउँछौँ, उनलाई राम्रै होस् भन्छौँ। हामीले के नकारात्मक त्यस्तो गाली गलौज गरेर उनको चरित्र हत्या गरेका छ र? छैन नि। तिम्रो उज्जवल भविष्य छ, तर तिमीले सम्हालिनुपर्छ व्यवहारिक जीवनमा पनि।
सानो सानो कुरामा बोल्नु भएन है।
भोलि हुनसक्छ, सुन्नु न, भोलि हुनसक्छ सिङ्गल लाइफभन्दा पनि कन्जुगल लाइफमा जानु पर्ला, जीवनको बाटो नयाँ किसिमले तय गर्नु पर्ला, अलिकति प्यासेन्स राख्नुपर्छ, अलिकति अब टोलरेन्स देखाउनुपर्छ, अझ राम्रो भएर निखार ल्याएर जानुपर्छ, मेच्योर्ड बन्नुपर्छ भन्ने कुरो के त्यस्तो आकाशै खसिहाल्ने धरती नै फटाइहाल्ने कुरा हो र? होइन नि त।
तर ज्योति मगरको जुन स्ट्याटसहरू भक्काभक्क आइरहेछन् होइन, जति पनि राजनीतिक कुरादेखि लिएर फिल्मका गसिपदेखि लिएर होइन, धेरै कुरामा उहाँ स्ट्याटस लेख्दै आउनु भएको छ। के हो उहाँ चाहिँ अब नेतै बन्ने हो कि के हो?
अब यो यस्तो घुमाइ फिराइ रुम्जाटार 12 वर्ष रामायण पढा सीता कसको जोइ भनेर भन्थ्यो रे, अनि उत्तर दिनेले चाहिँ हनुमानको भन्थ्यो भने जस्तै। अब यो धेरै जेरी जस्तो धेरै गोलाकार नबनाऊ, घुमाइ फिराइ रुम्जाटार कुरो त्यही हो। अब उहाँ नेता बन्नुहुन्छ कि अभिनेता बन्नुहुन्छ कि या अभिनेताहरू नेता, नेताहरू अभिनेता बनिरहेको यो खराब समय छ। त्यस कारणले गर्दाखेरि अब ज्योतिजी के गर्नुहुन्छ कसो गर्नुहुन्छ, it depend on herself. अब म यही भन्छु होइन।
हस्, thank you so much sir हजुरलाई।
ल ल तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, thank you.